नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने सामान्य अङ्कको लगभग लगभग 5 अङ्कले चाहिँ मार्केट बढेर बन्द भएको छ। 3 कारोबार दिन चाहिँ लगातार मार्केट बढेको हो र यो एउटा जुन रेड क्यान्डल बनेको थियो हैन, यसको दुईवटा धागा चाहिँ तल्लो स्याडो अप्पर स्याडो चाहिँ दुईटी स्याडो चाहिँ ठुल्ठुलै छ। यही क्यान्डलभित्र नै अरू क्यान्डल बनेका हुन् कि जस्तो चाहिँ यहाँबाट देखिन्छ बढ्दै गर्दाखेरि चाहिँ। र अब हामीहरूले मार्केट बढ्दै गर्दाखेरि चाहिँ अलिकति अवरोध लिने अथवा प्रतिरोध गर्ने चाहिँ कुन एरिया रहन्छ भनेर हामीले हिजोको भिडियोमा पनि लगभग लगभग एनालाइसिस गरेकै थियौँ। हामीले स्टप लस पनि हिजो खोजेकै थियौँ। हामी त्यही एरियामा नै छौँ, नन ट्रेडिङ जोनमा नै छौँ। यो एरियालाई ब्रेक दिन्छ, ब्रेक आउट गरेर माथितिर जान्छ भने चाहिँ हामीले बाइङ पोजिसन लिने र यो एरियाभन्दा तलतिर आउँछ भने कि सेलिङ पोजिसन लिने भनेर भनेका पनि थियौँ होइन। त्यही अनुसार चाहिँ मार्केट यही एरियाभित्र नै रहेको छ। यसको बारेमा एकैछिनमा चर्चा परिचर्चा गरौँला। एसएस प्रोबाट आएका बाई सिग्नलहरू छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ। फ्लोर सिटलाई एनालाइसिस गर्नेछौँ। टप 10 ब्रोकरहरूबाट आज के छ बाई सेल, कतातिर लगानीकर्ताहरू छन्। हिजो उच्च किसिमले सेल गरेका थिए भने अस्ति बाई गरेका थिए, किन यस्तो किसिमको चाहिँ जिगज्याग छ। त्यसै गरी इन्डिकेटर वाइज के देखिन्छ, सामान्य इन्डिकेटरहरू लगाएर पनि हेर्नेछौँ। त्यसै गरी तपाईँहरूले गरेका कमेन्टहरूको स्टक को बारेमा अथवा केही सोध्नु भएको छ भने कमेन्टका जानकारीहरू पनि म तपाईँहरूलाई बताउनेछु। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानल अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि हामीहरूले पब्लिस गरेका कन्टेन्टहरू, भिडियोहरू, पोस्टहरू तपाईँहरूले अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। त्यसैले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। पहिला आज सुरुवाती चरणमै सामान्य ग्याप ओपनिङ भएर बढेको थियो होइन मार्केट चाहिँ, त्यसपछि गिरावट, त्यसपछि आएको चाहिँ बाइङ प्रेसरले अलिकति माथिसम्म पनि पोस्ट गरेको देख्न सकिन्छ होइन। लगभग 1:30 बजेसम्म चाहिँ मार्केटमा राम्रै सिनारियो देखिन्थ्यो, त्यसपछि खासै बढ्न सकेन होइन। लगभग 2620 एरियामा केही रेसिस्टेन्ट लिएको जस्तो देखिन्छ। त्यसपछि चाहिँ मार्केटले केही गिरावट भएर नै बन्द भएको छ। बढ्नलाई त्यति धेरै अलिकति शक्ति नभएको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने 6 अर्बभन्दा माथिको 6 अर्ब 19 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। 1,16,26,020 किताको चाहिँ आज खरिद बिक्री भएको हो। 2613 यानि कि 2600 पोइन्टभन्दा माथि नै बसेको छ। यसबाट मनोवैज्ञानिक बिन्दुभन्दा माथि नै बस्नु भनेको एकदमै राम्रो भयो होइन। 5.08 अङ्कले ज्यान कि 0.19 पर्सेन्टेजले आज बढेको हो। 106वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो। 129वटाको चाहिँ गुमेको छ, 8वटाको जस्ताको तस्तै। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज एमएचएलमा पोजिटिभ सर्किट लाएर बन्द भएको छ। मन्दाकिनी हाइड्रो पावरको 10%को सकारात्मक सर्किट। त्यसै गरी सप्तकोशी विकास ब्याङ्कमा आज 8.06को बढोत्तरी छ। न्यादी, सिएचडिसी, एनआरआइसी लगायतका कम्पनीहरू टप गेनरमा। टप लुजरमा हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट छैन होइन। आरएफपिएल, त्यसै गरी एमएलबिएस, एनएबिबिसी, त्यसै गरी सिटिजनको डिभेन्चर र जानकी फाइनेन्स आज टप लुजरमा छन् भने भोल्युमबाट हेर्नु अथवा पैसा सबैभन्दा बढी पैसा कता लाग्यो त भनेर भन्नुहुन्छ भनेदेखि आजको टर्नओभरको उसमा चाहिँ सबैभन्दा धेरै सिएचडिसीमा, सप्तकोशीमा, एनआरआइसीमा, एसएमएचएलमा र एमएमकेजेएलमा धेरै किता खरिद बिक्री हुनेमा प्रभु सेलेक्ट फन्ड, एचपिपिएल, न्यादी, केबिएल, एनआरआइसी। धेरै पटक ट्रान्जेक्सन हुनेमा भने एचआरएल, एनआरआइसी, त्यसै गरी न्यादी, एनएफएस र सोनामा चाहिँ धेरै पटक ट्रान्जेक्सन भएको देख्न सकिन्छ। आज ट्रान्जेक्सन हेर्नुहुन्छ भने 69,840वटा ट्रान्जेक्सन भयो। 311वटा कम्पनीको चाहिँ आज 1,16,26,020 किता 6 अर्ब 19 करोड रुपियाँमा खरिद बिक्री भएको छ। सब इन्डेक्स वाइज हेरौँ, आज ब्याङ्किङ इन्डेक्स आज पनि गिरावट भएको देख्न सकिन्छ। विकास ब्याङ्क सामान्य बढेको छ 0.19, फाइनेन्स 1%भन्दा बढीको गिरावट छ। होटल एन्ड टुरिज्ममा 0.78को बढोत्तरी, हाइड्रो इन्डेक्समा 0.92को गिरावट, इन्भेस्टमेन्ट 0.74को बढोत्तरी छ भने लाइफमा 1.10को बढोत्तरी। मैले केही पछिल्लो समयमा इन्सुरेन्सहरूलाई अथवा लाइफलाई, नन लाइफलाई हेर्नु होला, नन लाइफभन्दा पनि अझै बेस्ट चाहिँ लाइफ छ भनेर भनेको थिएँ। आज 1 पर्सेन्टेजभन्दा बढीले नै बढेको छ। म्यानुफ्याक्चरिङमा हिजो र अस्तिको कारोबार दिनमा एकदमै राम्रो इन्क्रिजमेन्ट थियो होइन। आज अलिकति सामान्य इन्क्रिज देख्न सकिन्छ, 0.89को ले बढेको छ। माइक्रो फाइनेन्स 0.03ले बढ्यो, म्युचुअल फन्ड 0.48ले घट्यो, नन लाइफ 1.78ले बढेको छ भने अदर इन्डेक्स 2.79ले बढेको छ। ट्रेडिङ इन्डेक्समा आज केही गिरावट भएको देख्न सकिन्छ। यसमा आज बिबिसीको पनि आज लगभग लगभग 2%भन्दा बढीको गिरावट रहेको छ होइन, जसले गर्दा मार्केटलाई बढ्नको लागि चाहिँ बढी अवरोध गरेको देख्न सकिन्छ होइन। बिबिसी एउटा कम्पनीले मात्रै मार्केटलाई अलिकति बढी नै हल्लाएको हो कि जस्तो चाहिँ यहाँबाट देखिने गरेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ आजको इन्ट्राडे यस्तो नै रहेको थियो र म केही टेक्निकल वाइज पनि हेरिहालौँ। म दुईवटा कुरा भन्न चाहेँ होइन। यो एरियामा चाहिँ मार्केट यसरी लोवर लो लोवर हाई बन्दै अथवा झर्दै गर्दाखेरि चाहिँ यो एरियामा एउटा डब्लु प्याटर्न बनेर मार्केट बढेकै हो हैन। र यो एरियासम्म आउनु चाहिँ निकै नेगेटिभ हो। यो एरियामा एकदमै राम्रो सपोर्ट रहेको छ। यो सपोर्टलाई भत्कायो भने मार्केट अलिकति तल्लो एरियामा आउने चान्स रहन्छ। त्यसैले गर्दा यो एरियाबाट फर्किन्छ भने एकदमै राम्रो। अब हामीहरूले कतिखेर बाई गर्ने त भन्दा यो एउटा एक किसिमको चाहिँ सोल्जर टाइपको देखिन्छ हैन। यो सोल्जर जस्तै यो सोल्जर चाहिँ लाई ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ हामीले यो एरियालाई ब्रेक गरेर यसरी जान्छ भने हामीले बाईको लागि हेरौँला। र यो एरियाबाट केही रेसिस्टेन्ट लिन्छ र तल्लो एरियातिर आउँछ भने हामीहरूले बिक्री गरेर बस्नुपर्ने पनि हुनसक्छ। तपाईँहरूले एकदमै फर्स्ट डिसिजन लिने हो भने त यो एरियामा नेगेटिभ क्यान्डल बन्दा बित्तिकै बिक्री गर्नु पऱ्यो होइन, नत्र भने यो एरियासम्म चाहिँ तपाईँहरूले कुर्न सक्नुहुन्छ, जुन भनेको 2580 को बिन्दु हो। 2580 भन्दा माथि छौन्जेल चाहिँ हामीहरूले कुनै पनि अहिलेसम्म जो साथीहरूले होल्ड गर्नुभएको छ उहाँहरूले एकदमै होल्ड गर्ने हो, टाइटली होल्ड। जो साथीहरूले फ्रेस बाई गर्ने हो उहाँहरूले चाहिँ टेक्निकल्ली हेरेर जो साथीहरूले बाई गर्नुहुन्छ प्राइस सेक्सनबाट 2645 भन्दा माथि गए पछाडि मात्रै हामीहरूले फ्रेस बाई गरौँला, त्योभन्दा तल चाहिँ वेट। र 3-4 कारोबार दिन त मार्केट लगभग लगभग साइडवेज टाइपकै सामान्य अङ्कले बढ्ने गरेको छ। फेरि 3-4 दिन बढिसके पछाडि एक दिन गिरावट पनि आउने होला। फेरि गिरावट आउँदाखेरि दुई कारोबार दिन बढ्यो भन्दा एक कारोबार दिनले बढी घट्यो भने त नेगेटिभ हुने भयो होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले एकदमै स्ट्रङली होल्ड गर्नुहोस् होइन। र स्टप लसको बिन्दु मैले बताएको छु र तपाईँले फेरि बाइङ पोजिसन कति बेला लिने मैले त्यसको बारेमा पनि बताएको छु होइन। यो एरियाभन्दा माथि भोल्युम पनि त्यति धेरै चाहिँदैन, यो एरियाभन्दा माथि गएर सस्टेन गर्छ भनेदेखि चाहिँ हामीहरूले एग्रेसिभ भएर बाईको लागि जान सक्छौँ। अहिले भने एग्रेसिभ बाई भनिनँ, यस्तो प्याटर्न बनिरहँदाखेरि चाहिँ अब यो एरियासम्म पनि आउने सम्भावना रहन्छ, फेरि यसरी फर्किने सम्भावना पनि रहन्छ, अथवा यही एरियामा साइडवेज खेल्ने सम्भावना पनि रहन्छ होइन। साइडवेजमा त मार्केटमा माथि रेसिस्टेन्टको एरियातिर पुग्न खोज्दैछ, अहिले तत्कालै बाई गर्ने कुरा पनि भएन, लगभग 2-3 दिन चाहिँ खातामा आउनै लाग्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै धैर्य भएर एकदमै एनालाइसिस गरेर आफ्नो कम्पनी हेरेर, यो समग्र नेप्सेको तपाईँले आफ्नो कम्पनीलाई हेरेर त्यही अनुसार चाहिँ डिसिजन गर्नुहोला होइन। मलाई कमेन्ट बक्समा तपाईँले त्यस्तो केही समस्या छ भनेदेखि चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले त्यसको त्यो कमेन्ट पनि पिक गर्छु। र यो एरियासम्म चाहिँ तपाईँले वेट नै गर्नु होला। बाईको लागि म यही नै भने अहिले एकदमै वाच गर्ने एरिया हो। तपाईँले कम्पनी आफ्ना आफूले खोजेका कम्पनीहरूलाई एकदमै एनालाइसिस गरेर कुन कम्पनी किन्ने भनेर तपाईँले एक लेभलमा चाहिँ डिसिजन गरेर बस्न सक्नुहुन्छ र घट्दा बित्तिकै त्यस्ता कम्पनीहरूमा एग्रेसिभ भएर तल्लो एरियातिर आइरहँदाखेरि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र सेभ गरेर हामीले राखेको चार्टलाई पनि हेरौँ। सरी, सामान्य रेसिस्टेन्टको एरियातिर चाहिँ मार्केट पुगेको देख्न सकिन्छ। यो एरिया एकदम सर्ट टाइम फ्रेमको चाहिँ लागि चाहिँ रेसिस्टेन्ट हो, तर रेसिस्टेन्ट अब हामीले लङ टर्मको लागि हेर्दा अथवा लगभग लगभग 1-1.5 महिनाको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ 2645 भन्दा तल छ भने म बाई भन्दिनँ। र यो एरियाभन्दा बिलो नआउन्जेल अथवा 2560 को एरियाभन्दा बिलो नआउन्जेल चाहिँ अथवा हामीले स्टप लसै गर्नुपर्छ भनेर पनि म भन्दिनँ। तर सर्ट टाइम फ्रेमको लागि चाहिँ म 2580 को बिन्दु तपाईँहरूलाई दिएको छु होइन। त्यही अनुसार चाहिँ एक लेभलमा आफूले पनि एनालाइसिस गरेर डिसिजन गर्न सक्नुहुन्छ। जो बुलिस अर्डर ब्लकको एरियामा आउँदाखेरि चाहिँ तपाईँहरूले कसैलाई सोध्नु पर्दैन, यो एरियामा चाहिँ एकुमुलेसन जोन अथवा भनौँ न बुलिस अर्डर ब्लकको जोनमा आउँदाखेरि चाहिँ तपाईँहरूले त्यो बुलिस अर्डर ब्लकको जोनमा चाहिँ कसैलाई पनि नसोधिकन बाई पनि गर्न सक्नुहुन्छ। तर यो एरियामा चाहिँ अहिले म बाई चाहिँ भन्दै भनिनँ। इन्डिकेटर वाइज केही हेरौँ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएर बसेको छ भने पछाडि हिजो ब्रेक गरेको थियो, तलै आएर क्लोज भयो, आज माथि गएर बसेको छ भने पछाडि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि बस्दै गर्दाखेरि चाहिँ मार्केटमा केही पोजिटिभ सेन्टिमेन्ट आउँछ होइन। र भोलि माथि गएर सस्टेन गर्छ कि गर्दैन भोलिको कारोबार दिनमा मात्रै थाहा हुने हो होइन। त्यसैले गर्दा यो साता त्यति धेरै एग्रेसिभ हुन्छ कि जस्तो चाहिँ मलाई लागेन। त्यसै गरी पाराबोलिक सारबाट पनि हेरौँ एकचोटि। पाराबोलिकबाट 3-4 कारोबार दिनदेखि चाहिँ यसमा सेल दिइरहेको छ भने पछाडि अहिले एग्रेसिभ भएर यसमा पनि हामीहरूले पाराबोलिकबाट पनि त्यति बाई पाइरहेका छैनौँ, जिगज्याग टाइपको छ होइन। पाराबोलिक सारबाट पनि त्यति राम्रो देखिएन। हाकिनासीबाट हिजो ग्रिन क्यान्डल बनेको थियो भनेपछि आज पनि ग्रिन बनेको छ होइन। यो एउटै एरियामा बनेको छ भने पछाडि यसबाट केही पोजिटिभ हुने पक्ष त छ, तर एग्रेसिभ पोजिटिभ चाहिँ छैन होइन। त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले। त्यसै गरी आजको भोल्युम हेर्नुहुन्छ भने सामान्य रहेको छ। आरएसआईको लेभल हेर्नुहुन्छ भने 44को एरिया रहेको छ भने एमएसिडीबाट चाहिँ सेल क्रस नआइकन चाहिँ यो एरियाबाट केही हुक बनेर बाउन्स भएको देख्न सकिन्छ भने पछाडि एमएसिडीबाट ठिकठाकै छ। आज एउटा राम्रो ल पोजिटिभ एरियामै अथवा भनौँ न जिरो लाइनभन्दा माथि हिस्टोग्रामको बार बनेको छ, मधुरो बार छैन गाढा बार छ है त। भने पछाडि टेक्निकल्ली वाइज पनि जिगज्याग टाइपको देखियो होइन। र ब्रोकरबाट हिजोको कारोबार दिनसम्म एकदमै बिक्रीको लागि चाहिँ ब्रोकरहरू आक्रामक भएर लागेका थिए भने पछाडि अहिलेकै कारोबारमै समयमै गएर चाहिँ हामीहरूले एग्रेसिभ भएर बाईको लागि गइहाल्नुपर्छ जस्तो चाहिँ मलाई लागेन। जबसम्म 2645भन्दा माथि बस्दैन त्यो एरियामा कसरी रिएक्सन गर्छ त्यही अनुसार चाहिँ हामीहरूले आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ है त। यो नेप्सेको थियो र म सब इन्डेक्सको लागि पनि हेरिहाल्छु। आज पहिले हेरेँ म्यानुफ्याक्चरलाई, यो एउटा रेसिस्टेन्टभन्दा माथि गएर चाहिँ बसेको छ भने पछाडि तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा बाईको लागि हेर्न सक्नुहुन्छ। सेक्टर वाइज हेर्दाखेरि नन लाइफ आज पहिलाको जुन एउटा रेसिस्टेन्टको एरिया थियो भने पछाडि यो एरियालाई पनि एकदमै वाच गर्नुपर्ने हुन्छ हामीहरूले होइन। यस्तो एरिया जब देख्छौँ यो एरियालाई ब्रेक गरेर गएको छ होइन, माथिल्लो यात्रा गरेको छ भने पछाडि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा एउटा यो एरियालाई हेर्नुहुन्छ भने डब्लु प्याटर्न देखिन्छ होइन, र यो एरियालाई ब्रेक गरेको छ। भोलि यो एरियामा रिटेस्ट गर्न आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले नन लाइफमा पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है त। नन लाइफमा यो आजको क्यान्डल एकदमै राम्रो छ। यदि लाइफ हेर्नुहुन्छ भने लाइफमा नन लाइफ जस्तो प्याटर्न अझै बनिसकेको छैन, तर पनि यो बन्ने सम्भावना छ। लाइफ इन्सुरेन्स र नन लाइफ दुइटै इन्सुरेन्समा तपाईँहरूले अहिलेसम्मको लागि चाहिँ राम्रो देखिन्छ। विकास ब्याङ्कमा यदि हेर्नुहुन्छ भनेदेखि विकास ब्याङ्कमा त्यति पोजिटिभ छैन। ब्याङ्किङ सेक्टर यदि हेर्नुहुन्छ भनेदेखि अहिले तल्लो एरियामा लोवर लो र लोवर हाई बन्दै झरिरहेको छ भने पछाडि यसमा पनि म जानुस् भनिनँ अहिलेको लागि। लङ टर्ममा भने एकुमुलेसन गर्न सक्नुहुन्छ। फाइनेन्स हेर्नुहुन्छ भने आज पनि फाइनेन्सले यो लोलाई तोडेको छ भने पछाडि त्यति धेरै एग्रेसिभ भएर लाग्नुपर्छ जस्तो मलाई लाग्दैन अझैसम्मको लागि चाहिँ। ल हाइड्रो इन्डेक्सलाई यदि हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावरमा केही करेक्सन भएको छ। आज 4 आवर नै अथवा चारवटै क्यान्डल नै आजको 11देखि 3 बजीसम्म नै करेक्सन चलिरहेको छ र तपाईँले जबसम्म 3560भन्दा माथि बस्छ अथवा भनौँ न 3580को आसपाससम्म आउँछ भने पनि नआत्तिनु होला, त्योभन्दा बिलो आउँछ भने स्टप लस अथवा प्रफिट बुक गरेर अर्को सेक्टरमा चाहिँ लाग्न सक्नुहुन्छ। नत्र भने म्यानुफ्याक्चरिङ पनि एकदमै राम्रो, लाइफ र नन लाइफ एकदमै राम्रो देखियो है त। यो त थियो सेक्टर वाइज। आज हेरिहालौँ भोल्युमबाट अथवा भनौँ न फ्लोर सिटबाट के छ। आज 58को बाई छ, 9% मार्केटको टर्नओभर ओगटेको ब्रोकरको आज केही बाई देखिन्छ भने 34को, 45को, त्यसै गरी 49को, 34, 45, 42, 49को चाहिँ सेल छ, 65को, त्यसै गरी 57 र 41को बाई छ, 39को सेल छ, त्यसै गरी 38को पनि सेल छ। भने पछाडि लगभग लगभग उस्ता उस्तै देखिन्छ। 58 नम्बर ब्रोकरलाई पनि के छ हेरिहालौँ। 58को एचपिपिएल, एनआरएम, एनआरएन लगायतका कम्पनीहरू, एनआरआइसी लगायतका कम्पनीहरू बाईमा छन् भने सेलमा सिएचडिसी, एनआरआइसी, साइन, एनआरएन लगायतका कम्पनीहरू केही सेलको लागि बढी देखिन्छन् होइन। तपाईँले यिनी कम्पनीहरूलाई एकदमै वाच गर्नु होला होइन। ब्रोकरबाट हेर्दाखेरि अलिकति त्यति धेरै पोजिटिभ नदेखिए पनि यिनी कम्पनीहरूलाई तपाईँले वाच गर्नुपर्ने हुन्छ। मार्केट बढ्ने क्रममा चाहिँ बढी एकुमुलेसन चलेको छ भनेदेखि त्यस्ता कम्पनीहरूलाई हामीहरूले बाई लिस्टमा राख्नुपर्ने हुन्छ अथवा बाई नगरे पनि वाच लिस्टमा राखेर कम्तीमा आफ्नो फेभरमा आउँदा बित्तिकै बाईको लागि जान सकिन्छ है त। यो त थियो फ्लोर सिट आजको ब्रोकरको। त्यसै गरी हामीले एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई मैले हेरिहालौँ। सर्ट टर्मलाई हेरौँ। सिएफसिएलमा बाई सिग्नल आएको देख्न सकिन्छ, टार्गेट 627, स्टप लस 493। एमएलबिबिएलमा टार्गेट एमएलबिबिएलमा टार्गेट 1847, स्टप लस 1455, एलटिपी 1631 छ, 35मा चाहिँ यसको बाई सिग्नल आएको हो। एनएलआइसीमा टार्गेट 928, स्टप लस 731।
आरएलएफएलमा हेर्नुहुन्छ भने टार्गेट 598, स्टप लस 471, सिग्नल 530मा आएको, एलटिपी पनि त्यतै छ। एसएमएचएलमा पनि केही बाई सिग्नल देखिन्छ, टार्गेट 1501, स्टप लस 1182 र एलटिपी 1281 छ, सिग्नल 1328मा प्राप्त भएको हो। यो थियो एसएस प्रोबाट आएका केही बाई सिग्नल। तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि हामीहरूले हेरिहालौँ के छन्। सिक्लेस हाइड्रो बाई गर्दा कस्तो होला हेरौँ। सिक्लेस हाइड्रो पावर तपाईँले अहिलेको प्राइसमा गएर यदि रिस्क लिनुहुन्छ भने 904 रुपियाँ एलटिपी रहेको छ। यो हाईलाई ब्रेक गरेर तलतिर आएको देख्न सकिन्छ। जुन पहिला जहाँ हाई थियो त्यो एरियालाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ यो एरियाबाट सपोर्ट लिनुपर्ने थियो अथवा माथिल्लो एरियाबाट खस्दै गर्दाखेरि चाहिँ यो एरियामा सपोर्ट लिनुपर्ने थियो होइन, तर सपोर्ट लिन सकेन। जब यो एरियालाई ब्रेक गर्यो त्यस पछाडि चाहिँ यो एरियासम्म आएर चाहिँ मार्केटले बाउन्स हुनुपर्थ्यो तर भएन होइन, तल्लो एरियातिर आयो। त्यसैले गर्दाखेरि चाहिँ यो एरियाबाट फर्किँदा एकदमै राम्रो देखिन्थ्यो तर यो एरियाबाट फर्किन सकेन। अब भोलि हामीले यसरी हेर्नुपर्ने हुन्छ, यो एरियाबाट चाहिँ लगभग ठाडो ब्रेक डाउन देखिन्छ, त्यसपछि पुल ब्याक यो एरियासम्म पुगेको छ भनेपछि पहिलाको सपोर्ट अहिलेको रेसिस्टेन्ट, यो एरियामा रेसिस्टेन्ट लिएको पनि देखिन्छ। तपाईँसँग यदि छ भनेदेखि नजिकै रहेको स्टप लस गर्न चाहनुहुन्छ भने 800 अथवा भनौँ न 900 भन्दा बिलो आउँछ भने अथवा 895 भन्दा बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। तपाईँले फ्रेस बाईलाई हेर्नुभएको भने 920 भन्दा माथि जान्छ भने फेरि तपाईँले बाई पनि गर्न सक्नुहुन्छ। यो एरियामा केही पुल ब्याक हो कि जस्तो चाहिँ यहाँ एजम्सन गर्न सकिन्छ है त। सिक्लेसलाई आक्रामक भएर बाई नगर्नुहोस्, किनकि पहिलाको जहाँ टप लागेको थियो त्यो एरियालाई ब्रेक गरिसके पछाडि सपोर्ट चाहिँ त्यो एरियामा पनि लिनुपर्ने हुन्थ्यो। त्यो एरियालाई ठाडो ब्रेक डाउन गरेको भएको भएर अहिलेको लागि चाहिँ म वेट नै भने इन्डिकेटर वाइजमा केही पनि हेरिनँ, प्राइस सेक्सनबाट मात्रै हेरेँ है त। MEHL selling target, MEHL sell कतिमा गर्ने? MEHL sell कतिमा गर्ने भनेर सरले भन्नुहुन्थ्यो होइन। यो कम्पनीलाई त मैले यो एरियातिर बाई भनेको थिएँ होइन, यो एरियातिर तपाईँले हेर्नु होला स्पेसल्ली भनेर। 15 मिनटको टाइम फ्रेममा चाहिँ जनवरी 25तिर बाई आएको रहेछ, 440को एरियामा ब्रेकडाउन गर्न सकेन, यो एरियाबाट फर्केको देखिन्छ भने तपाईँले अब सेलिङ यदि स्टप लस तपाईँको हिट हो अथवा प्रफिट बुक हो भने 515 बिलो स्टप लस राख्न सक्नुहुन्छ, त्योभन्दा तल आउँछ भने एकदम नेगेटिभ। यो एरियाबाट जब यो एरियालाई ब्रेक गरेको थियो होइन, म 15 मिनटबाट मात्रै भएन भने आवरली टाइम फ्रेममा आएँ। यसमा पनि लगभग लगभग सेम केस देखिन्छ होइन। यो एरियासम्म चाहिँ केही सपोर्ट लिएको हुन्थ्यो अथवा यो एरियाबाट फर्किन्छ भने एकदमै राम्रो हुन्थ्यो। यो एरिया भनेको पहिलाको जहाँ रेसिस्टेन्ट लिइराखेको थियो होइन, त्यो एरियालाई ब्रेक गरिसके पछाडि यो पहिलाको रेसिस्टेन्टको एरियामा अहिले सपोर्ट लिनु पर्थ्यो, सपोर्ट लिएन, करिब करिब 525सम्म पनि आएको देखिन्छ। तपाईँले यदि भोलिको कारोबार दिनमा पनि केही नेगेटिभ हुँदै गर्छ अथवा नेगेटिभ हुन्छ भनेदेखि चाहिँ तपाईँले बिक्रीको लागि हेर्न सक्नुहुन्छ जब 525 बिलो आउँछ, नत्र भने माथि वेट। तपाईँको टार्गेट अल टाइम हाईमा छ, तपाईँको टार्गेट अझै माथि जाने सम्भावना पनि रहन्छ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अबको टार्गेट सेट गर्दाखेरि चाहिँ कम्तीमा पनि 530तिर छ भनेपछि 600तिरको टार्गेट चाहिँ यसपछिको टार्गेट राख्न सक्नुहुन्छ। यदि बढ्दै गर्छ, यो हाईलाई ब्रेक गर्छ भने लगभग लगभग 600सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ एमइएचएलमा। फ्रेस बाई चाहिँ म यो यसरी ब्रेक डाउन गर्दा बित्तिकै म बाई चाहिँ फ्रेस बाई चाहिँ गरिहाल्नुहोस् भनेर भनिनँ। एसएमबी कतिसम्म जाला? एसएमबीको त अलिक केस फरक छ। सपोर्ट यदि तपाईँसँग एसएमबी छ भने 2480 बिलो आउँछ भने केही पनि नगरिकन स्टप लस गर्नको लागि चाहिँ तयार रहेर बस्नु होला है त।
टार्गेट यदि राख्नुहुन्छ भने 3400 भन्दा माथिको टार्गेट पनि नराख्नु होला, क्लियर छ। यो एरियामा चाहिँ तपाईँले बाई एकुमुलेसन गर्न सक्नुभयो अहिलेको प्राइसमा हैन। र टार्गेट यदि राख्नुहुन्छ भने 3400 भन्दा माथिको टार्गेट भर्सक चाहिँ नराख्नु होला, 4000सम्म पुग्ने सम्भावना पनि रहन्छ। तर पनि 3400को टार्गेट नै तपाईँले सेट गरेर बस्नु होला, किनकि तपाईँ रिटेलर हो, त्यति ठुलो अपरेटर होइन हैन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियालाई तपाईँले एकदमै वाच गर्नु होला। एसएमबीमा UHWA hydro buy zone upper Hewa, upper Hewa खोला त माथिल्लो प्राइसमा छ। यो एरियातिर आउँदाखेरि चाहिँ बाई भनेको थियो, यो एरियासम्म चाहिँ नआए पनि लगभग लगभग डिमान्डिङ जोनबाटै फर्केको देखिन्छ। म डेली टाइम फ्रेममै छु। तपाईँले के भन्नुभएको थियो? बाई जोन अप्पर हेवा 845 हाल्नभन्दा अलिकति सस्ता हाइड्रो चाहिँ खोज्नुभयो भने बढ्ने सम्भावना बढिरहन्छ। लगभग लगभग 400-500 भन्दा बिलोका हाइड्रो पावरहरू खोज्नुभयो भने नेगेटिभ इपिएस भएका अथवा नेटवर्थ पनि नेगेटिभ भएका, 100 रुपियाँभन्दा माथि भएका होइन, त्यस्ता कम्पनीहरू खोजेर तपाईँ लगभग मिड क्याप 50-60 लाख कितासम्म चाहिँ फ्लोटेड सेयर भएका कम्पनीहरू खोजेर इन्ट्री गर्न सक्नुहुन्छ। यो कम्पनीमा यदि तपाईँले फ्रेस बाई गर्ने हो भनेदेखि चाहिँ 100 रुपियाँ जति घट्न दिनुहोस्, 80देखि 80-90 रुपियाँ 100 रुपियाँसम्म चाहिँ घट्छ भने इन्ट्री गर्न सक्नुहुन्छ। नत्र भने माथिल्लो प्राइसमा गएर चाहिँ बिक्री गर्नुहोस् भनेर म भनिनँ। एकदमै नजिकको स्टप लस हेर्नुहुन्छ भने 826, 826भन्दा बिलो आउँछ भने तपाईँले प्रोफिट बुक अथवा स्टप लस जे छ बुक गरेर बस्न सक्नुहुन्छ। अब फ्रेस बाई त 934 भन्दा तल त म भन्दै भन्दिनँ होइन, किनकि यसरी माथि चढिरहेको कम्पनीहरूलाई गएर एग्रेसिभ भएर बाई गर्नुहोस् भन्न भन्दिनँ। जुन कम्पनी सपोर्टतिर छन्, बन्न बाँकी रहेका छन्, त्यस्ता कम्पनी मात्रै तपाईँले बाईको लागि हेर्ने हो। एकदम चढेर माथि गइसकेको कम्पनीमा एकदमै रिस्क हुन्छ बढी। श्वेतगङ्गा हाइड्रो SGHC, Shwetganga हाइड्रोलाई पनि तपाईँले बाईको लागि हेर्नुभएको भने 533, 533 भन्दा माथि चाहिँ गएर बाई गर्नुहोस् म भनिनँ। लगभग लगभग 510 भन्दा बिलो आउँछ भने स्टप लस, त डिमान्डिङ जोन भनेको तल्लो जोन हो र तपाईँसँग छ यदि भनेदेखि चाहिँ 557 रुपियाँभन्दा बिलो बस्छ भने स्टप लस अथवा प्रफिट बुक। त्यसपछि यो एरियालाई हेर्नु होला। म डेली टाइम फ्रेममै छु र टार्गेट अब यसपछिको टार्गेट लगभग लगभग 600को टार्गेट चाहिँ यो कम्पनीलाई पनि राख्न सक्नुहुन्छ यदि ब्रेक गर्छ भने तपाईँहरूले। अहिलेको प्राइसमा वेट हुन्छ। स्टकहरू यति नै थिए। तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो है, तपाईँहरूले हामीलाई जानकारी गराउनु होला। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।